गरेर खा कि खाएर गर कि गरी खा भनेर सन्देश दिने, म त अरू त दिन्न केही भन्ने। म यत्तिकै मर्ने कसम खाएको छु। उमेर चाहिँ भन्ने होइन, अरू चाहिँ भन्नुहोस् है, उमेर चाहिँ भन्नु न है। हावा पनि मिलाएको छैन, अरू कुरा त सबै मिलाएको छ।
आदरणीय दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र आजको भिडियो कस्तो बन्यो भनेर तपाईँहरूले यहाँ हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भएको। आज हामीसँग को हुनुहुन्छ भनेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। तपाईँहरूले ज्यादै नै रुचाउनु भएको एकदमै मिठो, एकदमै टिपिकल डान्स गर्ने होइन, सँगसँगै उहाँको टिपिकल एउटा शैलीमा चाहिँ बोल्ने बोली पनि यहाँले धेरैजना दर्शकहरूले चाहिँ मन पराइदिनु भएको छ। विशेषतः टिकटकबाट एकदमै धेरै चर्चित डान्सर अनि एकदमै कमेडी कमेडी भनेर पनि विशेष चिनिन्छ होइन, हाम्रो कला मगर दिदी हुनुहुन्छ। उहाँले चाहिँ मलाई चाहिँ हेमकला न यामकला नभन्नु है भन्नुहुन्छ।
कता फेरि त्यही कुरा आयो कि बिचमा।
विशेष हाम्रो दिदी हुनुहुन्छ आज कुराकानी गर्नको लागि। स्वागत छ हाम्रो दिदी।
नमस्ते, धन्यवाद मेरो बहिनी।
सन्चै हुनुहुन्छ? एकदम हतारमा हुनुहुन्छ है आज पनि?
आज अलिकति हतारमा छु, ठिकै छु, जे होस् भनौँ, अलिकति बिरामी पनि छु। काठमाडौँ आए पछाडि यहाँ हावा पनि मिलेको छैन मेरो।
हावापानी मिलेको छैन, अरू के के मिलिरहेको छैन?
हावा पनि मिलेको छैन, अरू कुरा त सबै मिलेको छ।
गुल्मी र यता काठमाडौँमा के फरक रहेछ दिदी?
गुल्मी र काठमाडौँमा त धेरै फरक छ नि, त्यो गाउँ सहरदेखि लिएर मान्छेहरूको सहरदेखि हरेक कुराहरू फरक छ, मलाई फरकै लाग्छ।
फरकै छ।
हो का
कतिको रमाइलो भयो यहाँनिर?
छैन के रमाइलो हुने, रमाइलो गर्न आएको भए पो रमाइलो हुने, के रमाइलो हुने यहाँ?
ए के गर्न आउनु भयो र?
केही रमाइलो छैन बा, केही रमाइलो छैन। मलाई कहिले जाम भइसकेको छ, म हतारमा छु,
ए के गर्न आउनु भएको थियो दिदी यहाँनिर?
घुम्न यसो बुझौँ भनेर आएको कि खै त भने मेरो
अनि घुम्न आउनु भएको अनि रमाइलो भएन
भएन भएन भएन
भनेपछि यहाँनिर रमाइलो दिने मान्छे भएन नि क्या हो?
भएन भएन, काठमाडौँतिर खोजिदिनु पऱ्यो के।
अब हजुर आज गइहाल्नु रहेछ होइन, नत्र भए त हजुरलाई मैले पनि खोजिदिन सहयोग गर्थेँ होला।
हजुर हजुर जाने हजुर, आउने हो, फेरि आउँछु म, आउँछु आउँछु फेरि आउँछु क्या।
आउनुहुन्छ। अब एज नसोध्नु भन्छ छोरी मान्छेको होइन, कति पुग्नुभयो?
भो उमेर त भन्ने चाहिँ होइन, उमेर चाहिँ भन्ने होइन, अरू चाहिँ भन्नुहोस् है, उमेर चाहिँ भन्नु न है।
होइन, हजुरलाई अब भेट्दाखेरि देख्दाखेरि यति राम्रै हुनुहुन्छ, भर्खरकै हुनुहुन्छ होइन, तर कमेन्टमा चाहिँ आन्टीहरूले आन्टीको आन्टी आन्टी कुराहरू गरिरहेको हुन्छ नि त त्यहाँ कमेन्टहरूमा चाहिँ, यतिको डान्स चाहिँ हुनु पर्यो भन्ने खालको होइन, विशेष अब हजुरको डान्सको भिडियोमा चाहिँ त्यस्तो कुरा आइरहेको हुन्छ।
हो
अनि त्यही भएर अब कुरा खुलाउन पाएदेखि अझ सजिलो हुन्थ्यो भनेर
होइन होइन, यो कुरालाई नखेलाम होला, यसलाई बन्द चाहिँ गरौँ होला।
होइन। हेर्ने जस्तो हजुर पनि अब सिङ्गल हुनुहुन्छ होइन, अनि सिङ्गल अब मिङ्गल हुने पर्खरमा हुनुहुन्छ, कोही राम्रो पायो भनेदेखि उहाँहरू पनि सजग हुनुहुन्छ नि त, ए कलाजी चाहिँ अब यति वर्षको हुनुहुँदो रहेछ, मलाई चाहिँ ठिक्क हुन्छ होला भन्ने हुन्छ नि त।
होइन होइन होइन, त्यो कुरालाई चाहिँ बन्दै गरौँ होला, यो उमेर सोध्ने कामै नगरौँ होला, अरू सोधौँ होला।
अरू के छ त? अब जाँदै हुनुहुन्छ, आज जाँदै हुनुहुन्छ, के कुराहरू चाहिँ तपाईँको परिवर्तन भएर जाँदैछ त?
छैन, म जस्तो आएको थिएँ म त्यस्तै जाँदैछु।
जस्तो आएको त्यस्तै जाँदै।
हो, म खासै परिवर्तन छैन ममा, केही छैन। म फेरि आउँछु।
के हजुर मेकअप पनि गर्नुहुन्न रहेछ नि कहिले?
मेकअप गर्दैन मैले, मेकअप गर्दैन भन्दा यो नाइट प्रोग्रामहरू हुँदा अलिकति यसो हुँदा त हो, हल्का फुल्का कहिलेकाहीँ, नै त गर्दैन म, मेकअप गर्दैन।
ए हजुर त त्यस्तै मेला महोत्सवमा पनि डान्स गर्नुहुँदो रहेछ होइन, देखिरहन्छ।
मेला महोत्सवमा पनि म खासै त्यति साह्रो मेकअप गर्दैन।
कति जति तपाईँ लिनुहुन्छ प्रोग्रामको, एउटा प्रोग्रामको है?
एउटा स्टेजको हुँदैन मेरो त, अब वातावरण हेरेर हुन्छ नि, गाउँठाउँमा भएको प्रोग्राम छुट्टै हुन्छ, अनि महोत्सवमा भएको कार्यक्रम छुट्टै हुन्छ, त्यो अनुसारको चार्ज हुन्छ गऱ्यो भने।
कति कति दियो भनेदेखि चाहिँ तपाईँहरूले गर्नुहुन्छ होला त, बुझाउन।
हो र? यो त भएन हो, यो नबनाऊ होला, यो नबनाऊ होला, किनभने पछि कार्यक्रम आयो भने भनौला, खै त कार्यक्रम छैन, कार्यक्रम आएको छैन, सुक्खा छ, यस्तै छ।
नभनौ। ए भनेपछि त टिकटकहरूमा अहिले जुन हजुरको अब गीतहरू डान्सहरू भाइरल भइरहेको हुन्छ त्यो चाहिँ अलिक अगाडिकै हो?
छैन अहिले कहीँ पनि हो,
अगाडिकै हो है।
अहिले त मैले धेरै भएको छैन टिकटक खुलाएको,
ए कति भयो र?
धेरै भएको छैन, एक वर्ष पनि भयो कि भएन होला, साँच्चै भएको छैन क्या हो।
ए के टिकटकबाट देखेर नै अरूले प्रोग्रामतिर बोलाउने हजुरलाई?
हो, म पहिला पनि गर्थेँ अलिअलि,
ए पहिला नै गर्नुहुन्थ्यो?
टिकटकबाट झन् भयो, त्यसले गर्दा हिँड्छु।
ए ए ए अनि टिकटकमा हजुरलाई त्यो के भन्छ रक्सीहरू, जाँड रक्सी सबै बनाउन आउँछ होइन त? घरमा सबै बनाउनुहुन्छ।
हो आउँछ
अनि के कारणले त हजुर यति धेरै पर्फेक्ट हुनुहुन्छ त्यही पनि किन सिङ्गल, किन बिहे गर्नु भएको छैन?
बनाउने।
के गर्नुभयो पहिला?
छैन छैन, गरेको छैन। म यत्तिकै मर्ने कसम खाएको छु।
कसम
म यत्तिकै मर्ने कसम खाएको छु त।
भनेपछि
दिदीले झुटै बोल्नु भएको जस्तो लाग्यो मलाई।
होइन होइन होइन,
पहिला के धोका पाउनु भएको थियो क्यार?
हो मेरो मुटु टुटेर के अरे फेरि त्यही कुरा आएको ल न भने म फेरि नासिन्छु के अरे।
हो? ए कति वर्षको? होइन, मैले सुनेको छैन नि त, भनिदिनुहोस् न।
छैन, 4-5 वर्षको रिलेसन हो कि।
3-4 वर्षको। त्यो पछि बिहे नगर्ने अहिले हिसाबमा हुनुहुन्छ?
गर्दैन खै, हेरौँ कस्तो हुन्छ भाइ।
उहाँ अहिले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
राम्रो गरेर गरी खा भन्ने नि के भनेर सन्देश दियो भने ए गरेर खा कि खाएर गर कि गरी खा भनेर सन्देश दिने, म त दिन्न केही भन्ने।
गरिब।
अनि सम्झना कतिको आउँछ?
सम्झना त आइहाल्छ नि भने भएको मान्छेको त सम्झना आउँछ भयो।
विगतको कुराहरूलाई धेरै सम्झिनुहुन्छ होला, सम्झिनुहुन्न?
सम्झिन्न म, धेरै सम्झिन्न। सम्झिने पनि एउटा टाइम हुन्छ हुन त, तर
उहाँसँग बिताएको कुनै एउटा क्षण, कुनै पल भन्न मिल्छ भने,
एउटा होइन त्यो लाखौँ हजारौँ छन्, त्यो सबै अविस्मरणीय पलहरू मेरो एकदम अझै ताजै छ, आनन्द छ।
4 वर्षभित्र।
भन्न मिल्छ भने एकचोटि भन्न मिल्छ भने
कुनै एउटा भन्नुभएको
कुनै एउटा एकदमै एकदमै तपाईँ जतिखेर पनि एकदमै तपाईँको मनमा बस्ने कि।
छैन मेरो त त्यस्तो त सबै ताजा छन्, भेट भएदेखि लिएर छुट्दासम्मको सबै ताजा छ।
अनि तपाईँ त अब युट्युबदेखि लिएर होइन, अब टिकटकदेखि लिएर जताततै एकदमै फेमस हुनुहुन्छ, धेरैजना दर्शकहरूले चाहिँ मन पराउनु भएको छ होइन, देख्नु भएको छ। धेरै प्रपोज त आउँछ होला नि त?
छैन छैन छैन, आन्न होला त्यो त अलि आन्न होला।
तपाईँको त डिम्पल पनि रहेछ है, डिम्पल हुने केटीहरू अलिक नक्कली हुन्छ भन्छ नि, बनाएको?
मैले बनाएको क्या यो त,
ए भनेपछि जमानामा धेरै नक्कल पारेर अहिले चाहिँ छोड्नु भएको क्या
छोड्नु भएको होइन होइन, मेकअप गरेर डक्कल पार्ने होइन नि त, यो त नर्मल मलाई रहर लागेर बनाएको के।
छोपेर। अनि रेखा थापाको जस्तो गरेर त्यो पनि बनाउनु भएको रहेछ, कोठी पनि बनाउनु मनपर्छ?
हो, मलाई रेखा थापा एकदम मनपर्छ, एकदमै मनपर्छ, एकदमै मनपर्ने नायिका हो।
ए जमानामा कोठी पनि बनाउनु भएको रहेछ।
हो
जमानामा धेरै नक्कली हुनुहुन्थ्यो
थिएन धेरै त्यति साह्रै त, अलिअलि।
अलिअलि। कति वर्षको उमेरमा लभ गर्नुभयो?
म
हजुर,